80 वर्षको बुढोले फेरि उहाँले भन्नुहुन्थ्यो म चाहिँ 20 वर्ष जवान रे। कसरी 20 वर्ष भन्दाखेरि 60 वर्षको अनुभव बोकेको 20 वर्ष जवान रे। यसैले यहाँनिर मैले कसैलाई पनि बुढो देखिनँ त्यो प्रकारले हेर्दाखेरि, भलै अनुभव थोरै होला, कसैको धेरै होला, तर सबै जवान। यसैले सम्पूर्ण जवानहरूलाई ख्रीष्ट येशूको प्रेमी नाउँमा प्रेमी जय मसीह। एकदमै खुसी लाग्यो, धेरै धेरैजना जम्मा भएको रहेछौँ हामीहरू। र अब यो प्र्याक्टिकल टक हुन्छ, this is my first chance, तपाईँ मेरो पहिलो अनुभव हो, अलिकति मैले यस्तो भनिरहेको छैन, त्यसैले अलिकति डर डर पनि लागिरहेछ, किनभने प्र्याक्टिकल टक भनेको वचनभन्दा अलिकति फरक हो। फेरि टक भनेको त अब आयो बिग टक दिन्छ भन्छ, कतिले चाहिँ त्यो बिग टकै त हुँदैन। यहाँनिर चाहिँ यो प्र्याक्टिकल टक भनेपछि प्रभुले गर्नुभएका कुराहरू मेरो जीवनमा अघि दाजुले भने जस्तो मेरो जीवनमा भएको हुन सक्छन् अथवा अरू कसैको जीवनमा भएका हुन सक्छन्, तर मैले सकेसम्म मेरै जीवनमा भएका अनुभवहरूलाई बताउन कोसिस गर्दैछु। र हुन त मैले धेरै ठाउँमा यसरी वचन भन्दै गर्दा कतिपय मेरो कुराहरू धेरैलाई थाहा छ, रिपिटेसन हुनसक्छ, तरै भने पनि प्रभुले गर्नुभएका महान कामहरू चाहिँ बयान नगरिकन सकिन्न। यो एउटा वचनकै सेवकाई हो। यसैले अब थेम भर्स त म पढाइरहँदिनँ, किनभने थेमको वचन अहिले पछि आउँदैछ र यो यहाँनिर चाहिँ तपाईँले आफै पढिसक्नु भएको छ, के छ प्रस्थान 2:11 भनेर लेखिएको छ यहाँनिर। अब यहाँनिर चाहिँ नेपालीमा लेख्छ, जब मोशा ठुला भए तब उनी आफ्ना दाजुभाइहरू कहाँ गए। अब यसको बारेमा त वचन पछि सुनौला, तर चाहिँ यो हाम्रो जीवनमा पनि पुरा भएको अनुभव भएको कुरा हो। तर म चाहिँ तपाईँलाई पढाउन चाहन्छु भजनको किताब 23 अध्याय, एकजनाले नेपालीमा पढिदिनुहोस्। भजनको किताब 23 अध्याय सबै पढिदिनु भयो भने हुन्छ, छिटो छिटो पढिदिनुहोस् है, तपाईँलाई थाहा भएको कुरा हो। म समय अलिकति छिटो सक्न चाहन्छु।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ,
सर पढिदिनुहोस्, म हजुर हजुर भन्दिनँ।
मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कामा सुताउनु हुनेछ। उहाँले मलाई शान्त पानीनेर डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोराउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छाएको घटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। धन्यवाद।
आमेन। सूर्य, चन्द्र अनि पृथ्वीमा भएका यावत कुराहरू जति छन्, यी कुराहरूलाई चाहिँ ईश्वर मान्ने व्यक्ति अनि परमेश्वरको अनुग्रहले गर्दा यिनीहरू ईश्वर होइनन् तर ईश्वरका हुन् भन्ने चाहिँ एउटा बुझाइमा ल्याउनु भयो परमेश्वरले। अब त्यो कसरी कहाँ त्यो सबै लामो कुरा त अब गर्न सकिँदैन, किनकि हामीसँग सीमित समय छ। म थोरै कुराहरू मात्रै गर्दछु। र यहाँनिर चाहिँ दाउदले अघि भजनको किताब अन्तिम यो 23 को अन्तिममा भनेको जस्तै यहाँ हामीले अघि पढेका थियौँ, यहाँनिर चाहिँ भन्छ, Surely goodness and mercy shall follow me all the days of my life भनेर यहाँनिर दाउदले भन्छन्। यो कस्तो निश्चय गरेर भनेका छन्। अनि यो सुन्दा मलाई एकदम आनन्द लाग्छ, कस्तो निश्चयताको जीवन उनीमा थियो भन्ने कुरा। हेर्नुहोस् यहाँनिर, निश्चय नै भलाइ र उहाँको कृपाले मेरो जीवनभरि मलाई पछाउँछन् भनेर चाहिँ यहाँनिर लेख्छन्। अनि यही प्रकारले परमेश्वरले पनि मेरो जीवनमा पनि यही कुरा गर्नुभएको कारणले चाहिँ म चाहिँ अति आभारी हुन्छु परमेश्वरसँग। अनि उहाँको यो महान काम देख्दा छक्क पर्छु। जसरी भजनकारले हाम्रो सियोनको किताबमा लेखेका छन् नि त है, त्यहाँनिर चाहिँ के छ भन्दा परमप्रभुको करुणालाई पाउने योग्यको म थिइनँ। अनि त्यहाँनिर छ म पापी के छ अरे, नरक जानाले हुन्न त्यो स्वर्ग शून्य भन्ने छ नि त्यहाँनिर। तपाईँलाई थाहा छ होला त्यो गीत चाहिँ उदय दिव्य उद्धारक धरतीको भन्ने छ, त्यो गीतको शब्द नै बिर्सेँ मैले चाहिँ त्यहाँनिर छ क्या। अनि त्यो गीत र यो चाहिँ झन्डै झन्डै अनि हाम्रो जीवनमा लाग्छ। अनि मलाई अचम्म र अद्भुत लाग्छ, परमेश्वर साँच्चै कति महान परमेश्वर, साँच्चै नै। त्यहाँनिर के छ त्यो शब्द कसैलाई थाहा छ?
म दुर्बल पापी के छ अरे नरक जानले हुन्न त्यो स्वर्ग शून्य भन्ने छ नि, त्यो गीत तपाईँलाई थाहा छ? म पापी, ए म पापको रोगी नरक जानले हुन्न त्यो स्वर्ग शून्य है। त्यहाँनिर गीत पनि कस्तो मजाले बनाउनु भएको छ। अनि त्यो कुरा सुन्दा मलाई अचम्म लाग्छ। यो प्रकारले मलाई पनि परमेश्वरले त्यो कुरा गर्नुभएको छ। अब हाम्रो चाहिँ अब आत्मिक जीवनको सुरुको दिन त दान दाजु र हामीहरू जन्मै सँगै भएको भन्दा पनि हुन्छ। दान दाजु हामीभन्दा धेरै सिनियर नै हो आत्मिकमा त, तर पनि हामी चाहिँ एउटै क्लासमा, एउटै क्याम्पसको, एउटै क्लासको, एउटै बेन्चमा बसेर पढ्ने व्यक्तिहरू हौँ है दान दाजु र म चाहिँ। र त्यति बेला दान दाजुलाई मैले निकै सताएको पनि हो। र चाहिँ मेरो जीवनमा भएको अलिकति घटना भनेको चाहिँ कसरी परमेश्वरले प्रार्थना सुन्नुहुन्छ र प्रार्थनाको काम गर्नुहुन्छ त्यो कुरा, अनि हाम्रो हर प्रकारको दैनिक जीवनमा कस्तो प्रकारले काम गर्नुहुन्छ भन्ने कुरा है। मैले सुरुमा प्रभुलाई पाएको भनेको चाहिँ अब परमेश्वर सत्य हुनुहुन्छ भन्ने त अब त्यति बेला गाह्रै हुन्छ, अलिअलि मात्रै थाहा थियो। तर चाहिँ यो दान दाजुले जहिले पनि भेट्यो कि सुनाएको सुनाइ सुनाएको सुनाइ सुनाएको सुनाइ गर्दाखेरि कति प्रतिकार गर्नु वाक्य लाग्यो र प्रतिकार गर्न वाक्य लागेको ल ठिकै छ, म पनि तपाईँको यो ईश्वरलाई चाहिँ म पनि स्वीकार गरिदिन्छु नि त, अब त्यो स्वीकार गरेपछि ढुक्क होला भन्ने प्रकारले गरेँ। अब खासै भाग्नको लागि त्यो चाहिँ म सुरुदेखि नै भगौडे व्यक्ति हो भन्दा पनि हुन्छ है। आत्मिक रूपमा चाहिँ पटक्कै मन थिएन, तर पनि भाग्ने मान्छे हो। र पनि परमेश्वरले कस्तो प्रकारले क्या उहाँको योजना, भाग्ने मान्छे जसले उहाँलाई खोज्नै चाहँदैन त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले चाहिँ फेरि पनि प्रेम गर्ने क्या। अब हामीले त के हुन्छ, मान्छेलाई आज सम्हाल्न खोज्यो भोलि सम्हाल्न खोज्यो, लास्ट लात्ताले हान्दा उता पठाइदिनु जस्तो हुन्छ, ल जात पनि साह्रै मरिराख भन्ने हुन्छ नि त। तर यो परमेश्वरमा कति साह्रो सहनशीलता त्यो देख्दाखेरि म अचम्म लाग्छ है, उहाँको कृपा कस्तो महान त्यो प्रकारले क्या। अनि मैले ग्रहण त गरेँ। अब फर्स्ट डेमा सङ्गतिमा गएँ, अब त्यति फेरि दान दाजु हुनुहुन्थेन रहेछ, उहाँ चाहिँ कता जानुभएको चिनेको कोही छैन। फेरि म जहिले पनि त्यो पहिल्यैदेखि गएपछि पछाडि बस्ने बानी छैन, अगाडि गएर बसियो, बाइबल पनि छैन। अब कसो गर्न पर्ने के गर्न पर्ने, गीत गाउँदा त अब एकजनाले गीतको किताब पक्री ल्याएर राखिदिएपछि त्यहाँ जे जे लेखेको छ अब अलिअलि मिले पनि नमिले पनि गाउन त सजिलो भयो। अब बाइबल कोर्स लाउने बेलामा चाहिँ के गर्ने, सबैले हातमा बाइबल उठाएर चाहिँ संसारमा सर्वश्रेष्ठ भन्छन्, आफू चाहिँ चुपो लागेर यताउति फर्किने बस्ने अप्ठ्यारो हुँदो रहेछ कि त्यति बेला। अनि त्यसपछि मेचको सेवामा के गर्न पर्ने, आराधनामा के गर्न पर्ने, कहिल्यै त गएको छैन, फर्स्ट टाइम सेवा गएको, ग्रहण गरेको भोलिपल्ट अब थाहै छैन, अप्ठ्यारो लाग्यो। त्यसपछि म सेवै गइनँ प्रायः जसो। अनि चाहिँ म भागी हिँड्थेँ, त्यो भएर फेरि भगौडी म भनेको त्यो कारणले नि हो। त्यसपछि दान दाजुले भन्नुहुन्थ्यो ल अब चाहिँ शनिबार चाहिँ सेवा आउनुपर्छ है भन्नुहुन्थ्यो, तर ल ल हुन्छ भन्थ्यो। तर म शनिबार चाहिँ टाप बस्दिन्थेँ कता कता क्या नजाने। अनि भोलि किन अब सन्डे त फेरि कलेजमा भेटिन्छ, किन नआएको भाइ भन्दा यस्तो यस्तो काम थियो त्यही भएर भन्छ चाहिँ बहाना बनाइन्थ्यो। त्यो भएर म भन्छु क्या, बहाना भनेको चाहिँ जसको हुन चाहना त्यसले बनाउँछ बहाना भन्छु क्या है, चाहना नहुने बहाना, त्यति बेला चाहनै थिएन। अनि त्यसपछि म फेरि काठमाडौँमा आउन पर्ने भयो। हो काठमाडौँमा आउँदाखेरि उहाँले चाहिँ मलाई खोज्न जानु हुँदो रहेछ घरमा। म एकदम छोटकरीमा भनिदिन्छु यो कुराहरू चाहिँ। त्यहाँनिर चाहिँ मैले भन्न खोजेको कसरी परमेश्वरले उहाँहरूको प्रार्थना सुन्नुभयो भने, मैले त प्रार्थना गर्दिनँ, अब प्रार्थना गरेको पनि गर्न त पर्छ भन्थेँ, के हो के हो थाहै थिएन। सुरुमा चाहिँ अब त्यो आइतबार शनिबारमा गएको त्यो आराधना चढाएको याद थियो, त्यही होला प्रार्थना भनेर चाहिँ प्रभु यो मेच तयारी गर्ने रहेछ, खान्छु पिउँछु अनि के अरे तपाईँको प्रचार गर्छु भन्ने जानेको, त्यही सुनेको प्रार्थना भन्ने त्यही होला भन्ने त्यही भनिन्थ्यो है। बिहान उठेर कहिलेकाहीँ प्रार्थना गर्न मन लाग्यो भने त्यही भन्ने, दिउँसो त्यो प्रार्थना भन्दा त्यही, किनभने अब अरू जातिको त मन्त्र हुन्छ, मन्त्र त जति पनि एउटै हुन्छ नि त है। त्यो भएर चाहिँ त्यस्तो प्रकारको व्यक्ति थिएँ। तर म काठमाडौँमा आएर बस्दाखेरि चाहिँ मेरो दिदी भेनाहरू चाहिँ फ्युचर स्टार स्कुल जावलाखेलको त्यहाँ काम गर्थ्यो, त्यो स्कुलमा म बसेको 2052मा है, 2052 सालमा नेपाली। त्यति बेला चाहिँ 52-53 साल त्यस्तै थियो होला। अनि उहाँले चाहिँ कतिचोटि फोन पनि गर्न खोज्नुहुन्छ, घरमा जाने, अब मेरो दिदीहरूको कति भनाइ, तर भने पनि एउटा कुरा के छ भन्दाखेरि यस कुराले चाहिँ आत्मा बचाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले अहिले आएर रियलाइज गर्छु। अब उहाँले त्यति बेला छोडिदिएको भए हुन्थ्यो, मेरो दिदीहरूले उहाँलाई चाहिँ कति वचन लगाउनु हो लगाउनु त्यो उहाँलाई थाहा छ, दिपकलाई थाहा छ, किनभने उहाँहरूसँगै मलाई खोज्न जाने, अब म त छैन, म काठमाडौँ गएको पनि उहाँलाई थाहा छैन है, कहिले इन्डियातिर गयो भनिदिनु हुँदो रहेछ, कहिले के कहिले के। अनि पछि चाहिँ तर काठमाडौँमा बस्दा बस्दै मलाई चाहिँ अचानक त्यत्तिकै क्या, अब हुन त मलाई त्यति साह्रो आत्मिक कुरा चाहिँ मन नलाग्ने मान्छेलाई पनि मलाई चाहिँ त्यति बेला चाहिँ फेरि खोज्नु मन लाग्यो। अनि त्यहाँनिर त्यति बेला चाहिँ जाउलाखेलदेखि चाहिँ यो लगनखेल जाने बेलामा चाहिँ क्यालभरी भन्ने एउटा चर्च थियो, बाटोमा देखेको थिएँ। त्यहाँ गएर चाहिँ नयाँ नयाँ बाइबल किनेको मैले। अनि त्यसपछि त्यहाँनिर एउटा छुरीदेखि क्रुससम्म भन्ने एउटा किताब थियो, अनि क्रुसको बाटो भन्ने तिनवटा किताब लिएर अनि मैले पढ्न थालेँ है।
अनि त्यसपछि पढ्न थालेपछि अनि म पछि फेरि पोखरा गइसकेपछि मैले सच्चा पश्चाताप गरेर अनि त्यसपछि मैले चाहिँ फेरि प्रभुमा चाहिँ म अगाडि बढेको। योको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले बाइबलिक टक भएको हुनाले चाहिँ हामीले एक अर्काको लागि कति प्रार्थना गर्नु पर्दो रहेछ भन्ने कुरामा क्या, किनकि हाम्रो परमेश्वर प्रार्थना सुन्नुहुने परमेश्वर हो। तर अब हामीले त्यो बोझले प्रार्थना गर्छौँ कि गर्दैनौँ? अब एउटा चाहिँ व्यवस्थाले प्रार्थना गरिदिनुहुन्छ, प्रार्थना गर्दै भनेको छ, फेरि गर्दैन भने भोलि गएर चाहिँ मेरो लागि प्रार्थना गरिदिनु भयो त भन्दा त अब गरे छैन भन्न लाज लाग्छ, त्यसैले गर्ने भन्ने कुरा र हृदयमा बोझ भएर गर्ने कुरा चाहिँ छुट्टै कुरा हो। यसैले प्रत्येक विश्वासीहरूमा चाहिँ एउटा आत्माको लागि बोझ हुनुपर्छ, किनकि हाम्रो परमेश्वर पनि हराएको एउटा भेडालाई खोज्नको लागि 99वटा भेडालाई चाहिँ छोडेर खोज्नु हुने परमेश्वर हो। हेर्नुहोस् त, 99वटा भेडाभन्दा हराएको एउटा भेडाको त्यति महत्त्व हुँदो रहेछ परमेश्वरमा। अनि परमेश्वरको दासहरूमा पनि त्यो प्रकारको बोझ रहेछ, अनि परमेश्वरको प्रत्येक जनहरूमा पनि त्यो प्रकारको बोझ हुनुपर्ने रहेछ। यसैले आज हामीले चाहिँ एकअर्काको लागि चाहिँ अनि हराएको लागि त्यस्ता भेडा थाहा छ कति हराएका छन्, कति हराएका छन् हाम्रो मण्डलीबाट, कति जवानहरू यहीँ हुँदाहुँदै पनि हराएका छन्। ल अझ कति अहिले यहाँ बस्नुभएको छ, मन त कहाँ छ कहाँ छ, अहिले मैले तानेर ल्याउनु पर्ने हुन्छ है। यहाँ बस्दै बस्दै पनि कतिको त ध्यान त कहाँ कहाँ हुन्छ कहाँ कहाँ हुन्छ नि त है, हराइराखेको हुन्छ, कोही आफैमा हराइराखेको हुन्छ, मण्डलीबाट थुप्रै हराएका। यस्ता भेडाहरूको लागि चाहिँ अनि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ। एक नम्बरमा कुरा हामीले चाहिँ बुझ्न पर्ने कुरा प्रार्थनाको कुरा, अनि परमेश्वरले त्यो सुन्नुहुन्छ। यति मात्रै नभएर तपाईँको मेरो दैनिक जीवनको घटी खाँचोमा पनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। म प्रार्थना सुन्नुहुन्छ भन्दाखेरि यो विषयमा मात्रै भनिरहन्छु र हामीले चाहिँ मेरो आफ्नो जीवनमा पनि कसरी प्रार्थना सुन्नुभयो, के के गर्नुभयो, अब मलाई अरू धेरै कुरा त म बताउन भ्याउँदै भ्याउँदिनँ है। अब जस्तो सुरुको दसैँमा पनि म भाग्नको लागि कति आइडिया गर्दा परमेश्वरले कसरी बचाउनु भयो त्यो त मैले कति ठाउँमा भने होला। मैले ग्रहण गरेको वर्षको म सुरुमा दसैँ आयो, दसैँ आउने बेलामा चाहिँ टिका त लाउन नआउने। अब त्यति बेला हामीलाई चाहिँ अब हुन त यो के भन्छ आत्मिक कुराको उत्साही भन्दा पनि हामी चाहिँ नियम कानुनका कुराहरूमा त्यति बेला के के गर्न हुने के के गर्न नहुने भन्ने कुरा चाहिँ हामीलाई धेरै लाग्थ्यो। अब मलाई चाहिँ दसैँ आउन थाल्ने बेलामा चाहिँ मेरो घरको मान्छेले थाहा पाइसकेपछि भनेका थिए यसको चाहिँ अब यसपालिको दसैँमा चाहिँ यहाँनिर अनुहारभरि टिका लगाइदिएर के के गर्ने कसरी उम्किँदो रहेछ भन्दै थिए। अनि मैले सल्लाह पनि गर्दाखेरि दान दाजु भन्दै त्यति बेला कनानमा चाहिँ सोसल मिटिङ हुन्छ, भागेर जानु त भन्यो, अब भागेर जान पनि अप्ठ्यारो है। त्यसपछि चाहिँ तर प्रार्थना गरेँ मैले चाहिँ त्यति बेला ल प्रभु चाहिँ उम्किने आइडिया तपाईँको है, नहुँदै दसैँमा चाहिँ घरमा जाँदा त अनि त त्यसपछि चाहिँ त्यति बेला चाहिँ अब जुठो पऱ्यो भने सुत्केरी पऱ्यो भने अथवा कसैले आफन्तमा दाजुभाइहरूको सन्तानमा चाहिँ कोही सन्तान जन्म्यो भने सुत्केरो भन्छ त्यसलाई चाहिँ है, त्यो भयो भने चाहिँ टिका लगाउन पाएँ पर्दैन। अनि प्रार्थना गरेर गएको साँच्चै टिका लगाउन परेन है। अनि कतिले त्यति बेला पनि भन्यो होइन यसको ईश्वर त साँच्चैको ईश्वर रहेछ क्या हो, यसलाई त्यस्तो गर्ने भनेको त टिका लाउनै नपर्ने बनाइदियो त है। त्यो चाहिँ के थियो भन्दाखेरि हामी चाहिँ वास्तविक आवश्यकता परेर प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नु हुँदो रहेछ भन्ने कुरा मलाई त्यति बेला क्या, तर त्यति बेला पनि मलाई त्यति साह्रो विश्वास त थिएन, हो कि होइन भन्ने दाँच्दै अब हिँड्दैछ पानी पऱ्यो, अब प्रभुजी ल तपाईँ साँच्चैको भने पानी रोकिदिनुहोस् नत्र भने चाहिँ होइन भन्दै जाँच्ने खालको क्या त्यति बेला चाहिँ। सुरु सुरुमा त्यस्तै हुन्छ नि त मान्छेले है। अनि कति कुरामा त्यस्तोमा पनि परमेश्वरले चाहिँ अचम्म प्रकारले चाहिँ काम गर्नुहुन्थ्यो। तर म चाहिँ त्यति गर्दा पनि परमेश्वरमा त्यति राम्रो चाहिँ बनेको चाहिँ थिइनँ। र चाहिँ विश्वासीहरूलाई चाहिँ राम्रो बन्नको लागि चाहिँ जिन्दगीमा चाहिँ चोट दुःख आउन पर्दो रहेछ। त्यसैले भन्छन् नेतामाथि भोटले विश्वासीमाथि चोटले भन्छन् क्या है। नेतालाई माथि पुऱ्याउन चाहिँ भोट चाहिन्छ अरे पुग्नको लागि, विश्वासी माथि पुग्न चोट चाहिन्छ अरे। चोटै आएन भने चाहिँ नि उसले चाहिँ अगाडि बढ्न सक्दैन। त्यो भएर दाउदले पनि अनुभवले भनेको छ, उनले पनि कति चोट सहे के के गरे गरे है। तपाईँलाई अब दाउदको बारेमा म बताइरहँदिनँ, तपाईँलाई थाहा छ यो सबै कुराहरू। अब समय पनि झन्डै 10 मिनट त गइहाल्यो, अब मसँग चाहिँ 20 मिनटमा मैले के के भन्छु के अरे, अलिकति समय थोरै हुँदाखेरि आत्तिँदो रहेछ होइन। र पनि चाहिँ जे होस् अब त्यो प्रकारको चोट आयो। अब त्यसपछि मैले चाहिँ काठमाडौँबाट फर्किसकेपछि अघिको फेरि प्रसङ्ग जोडेँ, त्यसपछि मलाई चाहिँ अलिकति विश्वास लागिसकेको थियो त्यति बेला चाहिँ। तर पनि मलाई नियमित सेवामा जानको लागि चाहिँ मेरो आफ्नै छुट्टै जब हुन पर्थ्यो, किनकि मलाई थाहा थियो म चाहिँ सेवामा राम्रो भयो भने मलाई घरबाट निकालिदिन्छन् भन्ने कुरो चाहिँ ढुक्कैले थाहा थियो मलाई। अब त्यति बेला दान दाजु पनि एक साथ भातको पैसा 50 रुपियाँ लिएर घरबाट निक्लिसकेको मान्छे थियो, हुनु भइसक्नुहुन्थ्यो। अब त्यति बेला चाहिँ मलाई पहिले निकालिसकेको थियो घरबाट, अब म पनि निस्किनुपर्छ भन्ने त मलाई स्योर थियो। तर चाहिँ अब मलाई निस्केर गएर सेवाघरमा बस्नुपर्छ भन्ने चाहना र त्यो चाहना भन्दा पनि त्यति बेला थाहा पनि थिएन, केही पनि थिएन। त्यसैले चाहिँ मलाई के लाग्यो भन्दाखेरि त्यति बेला मैले 12 हाम्रो चाहिँ सिद्धिएको थियो, अब कहाँ गएर चाहिँ बस्ने त्यसको लागि त मसँग आइडिया त हुन पऱ्यो। अब घरमा बसेर त सेवा जान दिँदैनन्, कहिलेकाहीँ कलेज मिटिङ जाँदाखेरि पनि साथीकोमा बस्न जान्छु भने दान दाजुकोमा बसेर जान्थेँ म।
अनि शनिबार पनि छकाएर जाने हो घरमा चाहिँ, नत्र भने उनीहरूले जान दिन्थेनन्। मेरो एउटा नयाँ नियमको बाइबल चाहिँ त्यसभरि चाहिँ यति धेरै अबिर हालिदिएको थियो उनीहरू चाहिँ, क्रिस्चियनहरू रातो लाउनु हुँदैन भनेर चाहिँ त्यो बाइबलभरि अबिर हालेको, स्टिल त्यो बाइबल मसँग छ है, कोही च्यातिएको यस्तोभरि चाहिँ पुरै अबिरै अबिर क्या, किनभने रातो हालिदिएपछि चाहिँ यिनीहरूलाई रिस उठ्छ भनेर। अब हामीलाई रातोले किन रिस उठ्छ, रातो होस् कि कालो होस् हामीलाई रङसँगको शत्रुतै छैन। तर चाहिँ उनीहरूले चाहिँ क्रिस्चियनले त रातो लगाउँदैन, यसको किताबमा नि रातो लगाइदिएपछि चाहिँ यिनीहरू चाहिँ हार खान्छ भने जस्तो क्या है, त्यस्तो थियो। मेरो नयाँ नियमको किताब त्यो छ एउटा अहिले पनि, खोज्दै जाँदाखेरि त्यो कता कता थन्केको हिजो मैले भेटिरहेको थिएँ, अस्ति कहिले हो है, त्यसमा चाहिँ रातो रातो थियो। अनि त्यो प्रकारले चाहिँ अब मलाई चाहिँ एउटा जब चाहियो, तर जब के गर्ने, भर्खर त 12 पढेको छ, पासको रिजल्ट पनि आएको छैन, के गर्ने? र पनि प्रार्थना गरियो। प्रार्थना गर्दाखेरि चाहिँ एउटा स्कुलमा चाहिँ काम पनि पाइयो, तर चाहिँ पोखरादेखि टाढा थियो, जहाँनिर अहिले हाम्रो पोखरामा टाइटस दाजुले स्कुल खोल्नुभएको छ, त्यो ठाउँ भनेको चाहिँ हामी बस्ने भनेको स्याउहरूको छेउमा दुईवटा गाडी चेन्ज गरेर जान पर्ने गाह्रो थियो। तलब जम्मा 1450 त्यति बेलाको जमानामा, 53 सालमा, 53-54 सालमा 1450, 2000 रुपियाँ आँटेको म दिएन बुढोले, 1450 भन्दा दिँदिनँ, त्यही पनि अरूलाई चाहिँ 1400 मात्रै छ भनेर 1400 दिने दियो है। त्यसपछि अब बसेर गुजारा चल्न गाह्रो गाह्रो त हुन्थ्यो, तर पनि अब त्यो कुराले चाहिँ एउटा साहस दियो क्या, साहस दियो मलाई चाहिँ। भनेको मतलब चाहिँ मैले कामको लागि प्रार्थना गरेँ। त्यति बेला मलाई टिचिङको केही आउँथेन भन्दा पनि हुन्छ, इङ्ग्लिस त मलाई चाहिँ फुट्टी केही पनि आउँथेन। सरकारी स्कुलमा पढेको, 4 कक्षामा गएर हेलो सीता हेलो राम भनेको, कमली चाहिँ सकेर मात्रै पढेको मान्छेलाई। अनि त्यसपछि होइन हाम्रो पालामा पढेको जस्तै थियो, Mister Singh is a teacher के के पढेको अहिले नै याद छ कि मलाई चाहिँ है, हेलो सीता हेलो राम भन्ने मात्रै। अनि सुरुमा चाहिँ गुड मर्निङ मिस्टर सिंह भन्ने थियो कि, अहिले नै याद आउँछ मलाई चाहिँ। हामीले इङ्ग्लिस पढ्दाखेरि त्यस्तो थियो। अब त्यसरी पढेको मान्छेहरू कहाँको इङ्ग्लिसमा राम्रो हुनु। तर चाहिँ सुरुमा मलाई फेरि इङ्ग्लिसमै अब्जर्भेसन लिन पर्ने भयो। 2 कक्षामा चाहिँ गुलमोहर भनेको इङ्ग्लिस चाहिँ एकदम गाह्रो हुन्छ, ल तपाईँले पढाउन आउनुपर्छ, अब यो लेसन पढाएर चाहिँ हामी तपाईँको क्लास हेर्छौँ भनेर लाग्यो है। अब त्यसपछि के गर्ने, तर पनि गएँ। सर चाहिँ क्लासको यस्तो बाहिर बसेर सुन्यो। अब खटङटङ इङ्ग्लिस चाहिँ त्यसपछि त अब अलिकति स्पिड बोल्ने मान्छे, म अहिलेभन्दा अझै स्पिड बोल्थेँ कि म अलिकति स्पिड घटाउँदैछु अहिले चाहिँ। आजकल चाहिँ धेरैले कम्प्लेन गरेर तपाईँ त एकदमै एक्सप्रेस रेल कुदे जस्तो बोल्नुहुन्छ, केही बुझिनँ भन्थ्यो क्या बेला बेला मलाई। त्यो भएर मैले बोली घटाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब इङ्ग्लिसमा मैले बोलेको त सरले केही पनि नबुझेछ, राम्रो लागेछ क्या। नबुझेपछि त अब के भन्ने है, सबै ठिकै छ, उसले सुन्नै सकेन भनेपछि राम्रै गर्दो रहेछ भनेर चाहिँ सिलेक्सन पनि भइयो त्यसपछि। अनि त्यहाँबाट चाहिँ इङ्ग्लिस पनि सिक्यो, त्यो स्कुलले धेरै कुरा सिकायो। तर चाहिँ त्यसको चाहिँ अब त्यसपछि मैले बप्तिस्मा लिने बेला आयो। अब त्यो वैशाख फागुनमा चाहिँ म स्कुलमा जोइन भएको, त्यति बेला चाहिँ माघ फागुनतिर स्कुलको त्यो सेसन चेन्ज हुन्थ्यो। अनि अर्को वर्ष के अरे फागुनबाट चाहिँ चैतमा यस्तो प्रकारले वैशाखमा सार्दै थियो त्यो चाहिँ। अहिले वैशाखमा सेसन चेन्ज हुन्छ स्कुलको, त्यो थियो। अनि त्यसपछि चाहिँ अब मलाई त ढुक्कै भयो, किनभने अब मलाई चाहिँ घरबाट निकालिदिए पनि नो प्रब्लम, अब मेरो आफ्नै जब छ, कसै भएन भने पनि मैले त अब के भन्छ अरे त्यति बेला कोठा भाडा त म 100-200 रुपियाँ हुन्थ्यो होइन, अब आलु 1 रुपियाँ किलो थियो। अनि त्यसपछि अब 2 पाती चामल चाहिँ 15 रुपियाँको किन्यो भने चाहिँ एक महिना पुगिहाल्थ्यो, खासै गाह्रो थिएन कि त्यो जमाना चाहिँ, त्यो सजिलो थियो। त्यसैले अलिकति सानो बनाइदिएको अहिले अलिक सुन्नु भएन है, ठिकै छ। त्यस्तो थियो त्यो त्यति बेलाको जमाना ढुक्क थियो। त्यसले गर्दाखेरि मलाई अब गाली गरे पनि सङ्गतिमा जान थालेँ। तर जुन दिनमा चाहिँ मेरो ब्याप्टिजमको, अब त्यसपछि ब्याप्टिजमको बेला आयो, मलाई पनि बप्तिस्मा लिन त मन लाग्यो। तर बप्तिस्मा दिने बेलामा चाहिँ सोचेको थिएँ दान दाजुले गरन जस्तै कर लाउने होला, त्यसपछि लिन पढाउने भाउ खोजिबसेको त है, त्यो त नहुँदो रहेछ। बप्तिस्मा त लिने कि नलिने अन्त तपाईँको विचार थियो त, तपाईँलाई कस्तो लाग्छ त्यही गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले बप्तिस्मा लिने गरेँ। तर बप्तिस्मा लिने दिनमा पनि मलाई बाधा थियो। कस्तो थियो भन्दाखेरि मेरो दाइको एउटा छोरा 1 वर्षको त 14-15 महिनाको हुँदा छोरी जन्मेको, त्यसैले गर्दाखेरि त्यो दाइको छोरा चाहिँ एकदमै बिरामी हुने। अनि भाउजू चाहिँ त्यो छोरालाई लिएर हस्पिटल जानुभएको थियो, 3 महिनाको सानो नानी मलाई हेर्न राखेर। त्यसपछि मेरो चाहिँ बप्तिस्मा दिने रेडी छ, झोलामा कपडा हालेर रेडी भनेको छु, 12 बजिसक्यो, भाउजू आउनुहुन्न। अब नानीलाई छोडेर जाने कि बप्तिस्मा नलिने? बप्तिस्मा लिन फेरि एकदम चाहना आइराखेको छ, हृदय फेरि आनन्दले उम्लिराखेको छ, के गर्ने है? अब प्रार्थना गरेँ। त्यसपछि यसो हेरेको तल घरमा एउटा केटी रहेछ, नानी ल मेरो छोरी हेर्दै म चाहिँ गएँ भनेर। त्यसपछि झोलामा बाइबल र एक जोर सर्ट र पेन्ट हालेर चाहिँ गएँ। त्यो दिनमा बप्तिस्मा लिएँ। अनि त्यस बेलुका आउँदा गाली खाइने हो, त्यो भाषण सुन्ने सुन्ने जस्तो लाग्यो क्या, किनभनेदेखि अब चाहिँ हामीले त्यति साह्रो आनन्द थियो कि त्यो अब सानो सानो गालीले त हामीलाई चाहिँ केही पनि थिएन, निकाल्यो भने छँदैछ भन्ने ढुक्कै थियो है। अनि त्यति बेलासम्म चाहिँ मैले भित्रभित्र चाहिँ फेरि कोठा खोजेर पनि सबै रेडी पनि थियो भन्दा पनि हुन्छ, सामानहरू पनि मैले सारिसकेको थिएँ क्या भित्रभित्र। मेरो योजना त थियो नि त, केही पर्छ पछि सर्न पर्छ भने चाहिँ अब स्टोभ थियो त्यति बेला, मोटरसाइकलको दमदिने स्टोभ लगेर राखेको, कपडा पनि रेडी गरेर राखेको होइन। अनि पकाउने एउटा कुकर त्यही दान दाजुको कुरामा त्यही लगेको थिएँ। त्यसपछि एउटा कराई, एउटा थाल, एउटा चम्चा, एउटा कचौरा रेडी गरेर राखिसकेको थिएँ होइन कोठामा चाहिँ। त्योपछि मलाई चाहिँ त्यस्तो डर थिएन। अनि त्यसपछि चाहिँ अब फेरि बेलुका त आइयो, भाउजूले त भाषण सुनाउनु सुनाउनु, पछि ठक्क चाहिँ गाउँबाट एकजना मान्छे आउँदै थियो, तल बोलेको सुन्ने बित्तिकै मलाई थाहा भयो मेरो बाबा एक्सपायर हुनुभयो भन्ने कुरा। अनि अब तर मलाई चाहिँ बाबा एक्सपायर भएको भन्दा पनि अब मैले कसरी म आफ्नो चाहिँ विश्वासलाई जोगाउने भन्ने कुरा भयो है। अब यो सबै लामो हुन्छ, अलिकति छोटकरी मात्रै भन्छु। त्यसपछि चाहिँ अब अनि त्यसपछि चाहिँ म रियल्ली घरबाट निस्केर चाहिँ अब आफन्तदेखि चाहिँ पराई भएर यसरी मोसाको जस्तै कथा भनौँ न, हुन त मोसालाई त त्यो प्रकारले त होइन, आफ्नो दाजुभाइ कहाँ गयो भनेको मेरो रियल दाजुभाइकोमा त्यसपछि गएँ भन्दा हुन्छ म चाहिँ। अनि त्यसपछि चाहिँ सेवा घरमै बसेँ, खोज्नसम्म खोजेछन् त्यहीँनिर सेवा घरको वरिपरि पनि भेटेनन्। भेटे भए मलाई चाहिँ अब सायद त झ्याना खुट्टी झ्याइ बनाएर चाहिँ ट्याक्सीमा हालेर लान्थ्यो होला होइन, तर चाहिँ त्यो पनि भेटेनन्, त्यो परमेश्वरको योजना थियो। अनि त्यहाँदेखि चाहिँ बल्ल अनि म चाहिँ अलिकति आत्मिक रूपमा चाहिँ दह्रो हुँदै गएको, प्रार्थना गर्न पनि जानेको, त्यति बेला बाइबल पढ्नु पनि त्यति बेला, सङ्गति पनि नियमित त्यति बेला। अनि मैले भन्न खोजेको अघि जस्तो भोटले र चोटले भनेको चाहिँ त्यहाँबाट अब त्यो चोट जब पऱ्यो नि, अनि त्यसपछि चाहिँ म बल्ल अनि सङ्गतिमा चाहिँ राम्रो बनेको। अब त्यसपछिका मेरा जीवनहरूमा चाहिँ अब सङ्गतिमा बस्दा सुरुमा त मलाई फेरि स्कुलमा टिचिङ गर्नु मन लागेन। अब त्यही आफन्तको घरको बाटो हिँड्न पर्ने, उनीहरू देखे पनि मलाई त्यति बेला बिरानो जस्तै बोल्थेन, रिसाउँथे पनि है। केही महिना त हामी बोलचालै भएन भन्दा पनि हुन्छ। पछि चाहिँ उनीहरूले चाहिँ मलाई ठुलो धोका दियो भनेर आएको थिएँ। त्यसपछि चाहिँ अब म चाहिँ कालिम्पोङ गएँ। अनि त्यहाँदेखि चाहिँ फेरि मेरो रियल सङ्गति पनि सुरु भयो सबै कुरा। अनि त्यहाँदेखि चाहिँ प्रभुमा भरोसा पर्ने बानी पनि भयो। त्यति बेला अब फाटेको जुत्तामा तलुवामा पानी चुइन्छ भनेर चाहिँ हामीले मोजामा प्लास्टिक दिएर लगाउने जमाना पनि त्यति बेला थियो। तर त्यो बेलामा पनि कहिले पनि परमेश्वरले घटी खाँचो बनाउनु भएन। अब घटी खाँचो नबनाउनु भएको थोरै कुरा, त्यसपछि अरू कुरा गर्दाखेरि सायद समय बितिहाल्छ कि म तपाईँहरूलाई त्यो ती मात्रै बताएर धेरै कुरा बताउँदिनँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ अब भाइ भक्त सिंहको भन्दै पनि बाजे भक्त सिंहको भने पनि अब त्यो मैले कसरी बयान गरि नसक्ने आनन्द पाएँ भन्ने किताब पढ्दाखेरि चाहिँ धेरै ठुलो उत्साह भयो। अनि उहाँले त जे कुरा गर्न पनि परमेश्वरमा भरोसा पर्नु हुँदो रहेछ, प्रार्थना गर्नु हुँदो रहेछ। अनि हामीलाई पनि त्यसपछि प्रार्थना गर्न चाहिँ मन लाग्यो जे कुरा पनि। अनि दान दाजुले पनि भन्नुहुन्थ्यो मलाई सेवा घरमा बस्दाखेरि हामीले सेवा घरको सामान चलाउनुहुन्न भन्नुहुन्थ्यो। अब सुरु सुरुमा त मसँग पैसा थियो त्यही चलाउँथेँ, अब हामीले उनीहरूसँग नि माग्थेनौँ, तर चाहिँ परमेश्वरले दिनु हुँदो रहेछ भन्ने कुरा त्यति बेला मैले बुझेको है। अब भेटिहाल्ने पैसा नि हामी छैन भने कहिले पनि गएर दाजु मलाई भेटिहाल्ने पैसा छैन भनेर भनेनौँ। अनि कपडा फाट्दा पनि भनौँ, चप्पल चुटिए पनि भनौँ, साइकलमा चलाएर कता कता कुदिनु, साइकल फाट्दाखेरि पनि अब भनेनौँ। अब छ भने हामी दुईजनाले गर्थ्यौँ, कति कहिले कहिले भयो भने गर्ने, नभए भने चाहिँ चुपचाप बस्ने। अब एकै सहारा भनेको चाहिँ प्रभु मात्रै हुन्थ्यो त्यति बेला। हो, यस्तो बेलामा चाहिँ प्रभुले चाहिँ रियल्ली सहायता गर्नु हुँदो रहेछ भन्ने कुरा हो। एक समय मेरो चाहिँ साइकल पङ्क्चर भएर बिग्रिसकेको थियो, साइकल बनाउन पर्ने पैसा थिएन, अब के गर्ने है। तपाईँलाई मैले धेरैचोटि भनेको छु यो कुरा। हिँड्दै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ साइकलमै जाँदै थिएँ, अब त्यो मर्मत गर्न पर्ने साइकल भए पनि एकजनाले चाहिँ मोटरसाइकलमा सरर आएर अगाडि ठक्क 50 रुपिस खसाएर गयो। अब हुन त मान्छेले भन्दाखेरि कतिले भन्दा आमा आमा अचम्म अचम्म काम भन्दा पनि त्यो परमेश्वरले योभन्दा पनि अचम्म काम गर्नुहुन्छ। अनि त्यसपछि मैले टिपेर दिन खोजेँ, तर मान्छे कहाँ पुग्यो कहाँ पुग्यो है। अब अघि नै मैले भने 1 रुपियाँमा आलु पाउने जमानामा 50 रुपियाँ ठुलो हो, अहिले केही पनि होइन होइन। त्यसैले चाहिँ त्यति बेला 500 रुपियाँको जस्तोको भ्यालु थियो, अहिलेको 500 रुपियाँको भ्यालु जति हुन्थ्यो त्यति बेलाको 50 रुपियाँको भ्यालु त्यही नै थियो। अनि त्यसले धेरै कुरा भयो। यस्तै प्रकारले तपाईँलाई चाहिँ कति अवस्थामा हामीलाई साबुन नहुँदाखेरि साबुनको लागि प्रार्थना गर्दा दिनुभएको छ। अब म सबै कुरा त गरेर भ्याउँदिनँ तपाईँहरूलाई चाहिँ। अनि अरू अरू कुरामा पनि परमेश्वरले एकदमै अनुग्रह गर्नुभएको छ। इभन यस्तोसम्म कि कहिलेकाहीँ अब तपाईँले अब अहिले तपाईँलाई थाहा छ, मलाई धेरै चिन्नुहुन्छ, म टिचिङ गर्छु। टिचिङ गर्दाखेरि पनि मलाई परमेश्वरले कहिल्यै पनि प्रायः जसो तल पार्नु भएन। त्यो स्कुलमा मैले टिचिङ गरेँ टिचरको रूपमा, 9 महिनापछि म छोडेर कालिम्पोङ गएँ। अनि त्यसपछि फर्केर फेरि म सेवा घरमा बसेँ। बस्दाखेरि अब यस्तै प्रकारले परमेश्वरले धेरै अनुग्रह गर्नुभयो। कपडा कहिल्यै पनि फाटेन, जसरी इजरायलीहरूको त्यो जुत्ता फाटेन त्यो प्रकारले हाम्रो पनि कहिल्यै पनि घटी खाँचो पनि भएन। कन्भोकेसनमा जाँदा चप्पल हराउँदा सुरु सुरुमा साह्रै टेन्सन लाग्थ्यो। अब एक जोड चप्पल लिएर गएको त्यही पनि हराइदिन्छ, पैसा छैन, कति गाह्रो। सुरु सुरुमा चाहिँ एकदम फिक्री लाग्थ्यो, चप्पल जोगाउनको सेवामा बस्दा चप्पलको धौ के टेन्सन हुन्थ्यो क्या हामीले चाहिँ। तर पछि पछि प्रार्थना गर्दा प्रभुले अझ धेरै चप्पल दिनु हुँदो रहेछ। कन्भोकेसन सिद्धिएपछि चप्पल त छानी छानी है, कति धेरै पाइन्छ पाइन्छ। त्यसपछि ढुक्क लाग्छ। त्यो परमेश्वरको योजना हो नि त। त्यहाँ बसेको त गाह्रो हुन्छ। सुरुमा कन्भोकेसनको टाइममा चप्पल हराएर हैरानी हुन्छ, तर कन्भोकेसन सिद्धिएपछि चप्पल कति हुन्छ भन्दाखेरि छानी छानी लाउने हो, त्यो प्रकारको हुन्छ है। यो प्रकारले चाहिँ त्यहाँनिर पनि हामीलाई चाहिँ धेरै सहायता गर्नुभएको। अब मैले स्कुलको कुरा गर्दै थिएँ। अब स्कुलमा काम गर्दा त्यसपछि चाहिँ म फेरि आएर स्कुलमा काम गरेँ। त्यो स्कुल चाहिँ भ्यू पोइन्ट भन्ने स्कुल थियो, त्यहाँनिर जस्ट भाइस प्रिन्सिपलको रूपमा मैले काम गरेँ। त्यहाँ पनि प्रिन्सिपलका सबै काम मैले गर्नु पर्थ्यो। वचन भनेको छ नि त व्यवस्था किताबमा, तपाईँलाई थाहा छ परमेश्वरले के तुलाउनुहुन्छ अरे? पुच्छर कि शिर? के गर्यो भने भनेर लेखेको छ नि त्यहाँ है, तपाईँलाई थाहा होला। व्यवस्था कति हो पढिदिनुहोस् त यो। अब बाइबलले पल्टाएन भने त फेरि वचन त्यस्तै हुँदैन है। ल 28 को मलाई याद छैन यो भर्स, तपाईँहरूलाई थाहा छ होला, पढिदिनुहोस् त।
अनि जुन वचनहरू म आज तिमीलाई आज्ञा गर्दछु, तीमध्ये कुनैबाट दाहिने वा देब्रेतिर अरू देवताहरूको पछि लागेर तिनीहरूको पूजा गर्नलाई भट्किएर गएनौ भने परमप्रभुले तिमीलाई पुच्छर होइन तर शिर बनाउनुहुनेछ।
हजुर हजुर हजुर। आज्ञाहरूदेखि भड्केन भने भयो यति नै। तपाईँले सुनिसक्नुभयो सबै कुरा, मैले फेरि वचनलाई दोहोऱ्याइरहन परेन। उहाँका आज्ञाहरू पालन गरेर वचनदेखि दाहिने देब्रे नलाग्ने हो भने उहाँले जहिले पनि हामीलाई के बनाउनुहुन्छ अरे? शिर बनाउनुहुन्छ, पुच्छर होइन। अनि त्यो मेरो जीवनमा स्टिल अहिले पनि अनुभवमा भएको कुरा हो है। अब त्यो परमेश्वरले नै त्यो प्रकारले। अनि त्यसपछि मैले चाहिँ त्यहाँनिर काम गरेँ भाइस प्रिन्सिपल, तर पनि प्रिन्सिपललाई मैले सिकाउनु पर्ने हुन्थ्यो कति कुराहरू त्यो प्रकारले। अनि त्यहाँनिर चाहिँ फेरि माओवादीको पालो आयो, माओवादीले स्कुल बन्द गरिदिन थाल्यो, त्यो नचल्ने भयो। त्यसपछि फेरि मैले पनि कहिले पनि स्टिल अहिलेसम्म पनि सुरुमा मैले कामको लागि प्रार्थना गरेँ नि, त्यसपछि अहिलेसम्म मैले कामको लागि प्रभु म चाहिँ बेरोजगार भनेर मलाई चाहिँ त्यो पर्नु परेको छैन। अनि परमेश्वरले त्यो प्रकारले मलाई चाहिँ जहिले सुन्यो। त्यसपछि फेरि त्यहाँबाट निस्केर आउने बित्तिकै यतातिर लिटल एन्जल भन्ने स्कुल थियो पोखरामा, हाम्रै विश्वासीहरूले चलाएको। अनि त्यहाँनिर आएँ, त्यहाँ पनि जस भाइस प्रिन्सिपलको रूपमा काम गरेँ मैले है। त्यसमा पनि परमेश्वरले अनुग्रह गर्नुभयो, माथि नै राख्नुभयो। त्यसपछि फेरि त्यो स्कुल पनि उनीहरूले चाहिँ सुटुक्क आफूलाई चाहिँ गाह्रो भएर हामीसँग सल्लाह नगरिकन बेचेछन् साथीहरूले। बेच्ने भइसकेपछि त स्कुल त छोड्न पऱ्यो। अब छोड्न परेपछि त फेरि उनीहरूकोमा काम गर्न पनि अप्ठ्यारो लाग्यो। त्यति बेला पनि परमेश्वरमा प्रार्थना गर्दाखेरि उहाँले चाहिँ फेरि अर्को स्कुलमा चाहिँ है, त्यहाँनिर चाहिँ नेपाली स्कुल हो त्यो चाहिँ, तर इङ्ग्लिस सेक्सन पनि चलाउने र त्यसमा चाहिँ इङ्ग्लिस सेक्सनमा चाहिँ एउटा छुट्टै प्रशासनबाट चलाउने भनेर चाहिँ स्कुल चलाएको रहेछ। अनि त्यहाँनिर चाहिँ मलाई फेरि प्रिन्सिपलको रूपमा बोलाइयो। अनि त्यहाँनिर चाहिँ मैले 2 वर्ष प्रिन्सिपल गरेँ र त्यो वर्ष चाहिँ 2 वर्ष कि 3 वर्ष, तर एकदमै राम्रो भएको थियो सुरु सुरुमा। अनि त्यहीँबाट चाहिँ मैले त्यही स्कुलमा गर्दा गर्दै अनि मेरो पवित्र बिहा पनि भयो। अनि मेरो मिसेसलाई पनि मैले स्कुलमा लगेपछि त स्कुलमा त विद्यार्थी पनि म 4 कक्षासम्म 200 जना बच्चा थियो अहिले है, राम्रो थियो, इन्कम पनि राम्रो। घरमा चाहिँ फेरि 25 जना ट्युसन पढ्थ्यो मसँग। पैसा त कति कति त्यति बेला के परमेश्वरले दिनुभएको पैसा नि दिनुभएको। तर त्यसपछि फेरि त्यो के हुँदो रहेछ भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरले पैसा दिने, तर चाहिँ धेरै चाहिँ क्या मेरो जीवनमा त्यस्तो छ क्या, प्रशस्त गरिदियो भने पनि प्रशस्त हुने गरी चाहिँ रहन चाहिँ कहिले पनि दिनुभएको छैन। यो सायद पैसा धेरै भने बिग्रिन्छ भनेर हो कि है, त्यो प्रकारले चाहिँ। अनि त्यहाँबाट चाहिँ त्यो फेरि अब त्यसपछि चाहिँ अर्को वर्ष चाहिँ मेरो छोरी जन्मियो सारोनिक्स। अब सारोनिक्स जन्मिसकेपछि चाहिँ ठ्याक्क वैशाखको 4 गते, त्यति बेला पनि अलिकति तपाईँलाई थोरै अनुभव बताउँछु, समय त गइसक्यो है, तरै पनि अब फेरि हामीले मेन वचन पनि सुन्नुपर्छ, तर अलिकति म छोटकरीमा अब मेन मेन घटना त आउनै बाँकी के, कति यो नभनिराखेको भएर कति भन्दा सकिन्छ भन्ने कुरा अलिकति हामीलाई बानीमा हुँदो रहेछ कि चाहिँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ वैशाखको 4 गते चाहिँ मेरो छोरी, हुन त खास चाहिँ उसको चाहिँ बच्चा जन्मिने डेट चाहिँ चैतमा दिएको थियो। अब डक्टरले चाहिँ चैतको 4 गते र अनि 8 गतेसम्म भएन भने चाहिँ भर्ना गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, के के भन्यो। तर त्यति बेला चाहिँ म विश्वासमा अलिक दह्रो थिएँ। मैले प्रार्थना गरेँ, प्रभुजी यो तपाईँको कुरा हो, म तपाईँमा भर पर्छु, तपाईँले जे गर्नुहुन्छ जस्तो प्रकारको कुरा गर्नुहुन्छ म रेडी छु त्यो स्वीकार्न भनेर मैले प्रार्थना गरेँ। इभन हाम्रै मण्डलीका कति अग्रज दाजुहरूले पनि मलाई भन्नु, भाइ मूर्खाइ गर्नु हुँदैन, डक्टरले भनिसकेपछि लानुपर्छ है, लैजानुहोस् पनि भने। तर मैले त्यस कुरामा चाहिँ भने माफ गर्नुहोस् मलाई, यो कुरामा चाहिँ म तपाईँहरूको चाहिँ आज्ञा चाहिँ पालन गर्दिनँ नै भने। अनि अब अझ त्यसपछि मान्छेले भन्छ होइन हौ बच्चा पेटमा ठुलो भएपछि त्यहाँनिर आची खान्छ अरे, के के गर्छ अरे, आमालाई खतरा भयो, के के खतरा हुन्छ अरे पनि भने। तर चाहिँ मलाई त्यति बेला ढुक्क के थियो भन्दा परमेश्वरले चाहिँ जसरी पनि साथ र सहायता दिनुहुन्छ भन्ने कुरामा। अनि नभन्दै वैशाखको 4 गते चाहिँ सम्म चाहिँ कुर्नु पऱ्यो। ठक्कै एक महिनापछि चाहिँ मेरो छोरी जन्म भएको। तर छोरी जन्म भइसकेपछि 12 दिनसम्म आइसियुमा राख्दाखेरि पैसा कमाएको सबै सुहा है, जति जति पैसा थियो नि त्यो सबै सिद्धियो। अनि अब वैशाख भनेको एडमिसन गर्ने समय, अब उता स्कुलतिर पनि डामाडोल, किन भन्दा अब म पनि गएको छैन, मिसेस पनि गएको छैन, टिचरहरू पनि अब हामी आउने कि नआउने थाहा छैन। त्यसपछि चाहिँ कति टिचरले चाहिँ छोडेछन् पनि। अब त्यो वर्ष चाहिँ विद्यार्थी सट्टै आधी घटेछ है। विद्यार्थी आधी घटेपछि चाहिँ त्यो वर्ष चाहिँ मलाई गाह्रो भयो। तर पनि गाह्रो भयो भने पनि मलाई चाहिँ के परमेश्वरले कहिले भरपुरीमा लानुभयो, कहिले चाहिँ एकदमै थोरैमा लानुभयो। तर भने पनि समस्यामा चाहिँ कहिले पनि पार्नु भएन है। यसैले चाहिँ यहाँनिर चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ है, अनि मलाई कुनै कुराको घटी हुँदैन भनेर मैले पढ्नेको कारण चाहिँ त्यो हो। अनि त्यो वर्ष चाहिँ यस्तो समस्या कि कहिलेकाहीँ त हामीसँग चाहिँ अब गाह्रो हुन्थ्यो। हुन त अब म त फेरि कस्तो भन्दा गाह्रो भयो भने पनि परमेश्वरमा भरोसा पर्ने, ऋण नलिने, उधारो पनि नखाने भन्ने मानसिकताको मान्छे। अब तर मेरो मिसेसलाई त त्यो सक्दैन। अब उसलाई चाहिँ फेरि मैले त्यही आत्मिक उचाइमा म जति उचाइमा छु नभएको कारणले चाहिँ बलजबस्ती घिसार्दै लाने पनि त भएन है। त्यसले गर्दाखेरि दोकानबाट उधारो त खान्थ्यौँ, तर चाहिँ पैसा ल्याएर तिर्दाखेरि चाहिँ अब किनभने पहिला सेलरी त अरूलाई दिन पऱ्यो, अरूलाई दिइसकेपछि रहेको पैसा आफूले चलाउने हो। अब पैसा हुँदैन कहिले। अब बिहान ट्युसन पनि त्यति राम्रो चलेन त्यो वर्ष चाहिँ, किनभने हामी चाहिँ अलिकति त्यस्तै त्यस्तै भयौँ र चाहिँ गाह्रो गाह्रो भयो। तरै भने पनि त्यति बेला फेरि त्यही वर्ष चाहिँ के भयो भन्दाखेरि पोखराको एकजना दिदीको मुटुको अपरेसन गर्न पर्ने, दुईवटा छोराछोरी, ल भाइ अब हाम्रो त काठमाडौँ गएर उपचार नहुँदैछ, यहीँ राख्न पऱ्यो भन्छ। अब राख्ने भन्ने कि नराख्ने भन्ने, आफ्नै घरमा चाहिँ खानेकुराको गाह्रो भइरहेको बेलामा राख्ने कि नराख्ने है। तरै भने पनि ठिकै छ भनेर त्यही वर्ष चाहिँ मलाई त्रिवेणीबाट चाहिँ 50 किलो चामल र 30 किलो दाल पठाइदियो। यो परमेश्वरको योजना हो है। किन भन्दाखेरि अब मलाई घटी खाँचो छ भन्ने मलाई थाहा थियो नि त, त्यसैले उहाँले चाहिँ त्यो घटी खाँचो चाहिँ पुरा भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो उनीहरू 2 महिना बसुन्जेललाई चाहिँ खानेकुरा पुग्यो जे होस् है। यो प्रकारले चाहिँ परमेश्वरले चाहिँ मलाई त्यति बेला दिनुभयो। त्यो इभन दान दाजुको बिहामा जाने बेला पनि मसँग पैसा नभएर मैले ऋण खोजेर गएको थिएँ त्यति बेलाको समयमा है। हाम्रो दान दाजुको बिहा मेरोभन्दा पछाडि भएको हो। तरै भने पनि परमेश्वरले चाहिँ दिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यसपछि फेरि अब पछि पछि गएर चाहिँ त्यो पनि हामीले चाहिँ स्कुल छोड्न पर्ने भयो। अब के गर्ने है। तर चाहिँ त्यसपछि फेरि अर्को स्कुलमा चाहिँ त्यहाँनिर परमेश्वरले काम दिनुभयो। त्यहाँ पनि सुरुमा म टिचर्सको रूपमा गएँ, तर पछि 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 त त्यहाँनिर तिनीहरूलाई चाहिँ इभन म टिचर मात्रै थिएँ, तर चाहिँ सबै कुरा गर्नको लागि हामी नभई हुन्थेन त्यहाँनिर। र कति टिचरले पनि भन्थे, सर हामीलाई त त्यो प्रिन्सिपल भन्दा तपाईँले नै प्रिन्सिपल भएर काम गरेको ठिक लाग्छ पनि भन्थे है। अब चाहिँ तर चाहिँ हो त नि भन्दा हुने कुरा त भएन, किनकि अब मैले चाहिँ कहिले पनि त्यो ठुलो पोस्टमा बस्नुपर्छ भन्ने चाहना पनि गरिनँ। अनि त्यसपछि यो कुराले गर्दाखेरि पछि पछि प्रिन्सिपललाई पनि अलिकति गाह्रो भएछ र हामीले फेरि त्यहाँबाट काम निस्किनु पऱ्यो। यति बेला त मेरो सानो चाहिँ 2 क्लासमा पढ्थ्यो, ठुलो छोरी, सानो छोरी त जन्मिएको थिएन। अब 2 क्लासमा पढ्दै पढ्दै थियो। अब त्यही वर्ष चाहिँ हामीले काम छोड्न पर्ने भयो र हामी 14-15 जना टिचरले चाहिँ त्यहाँबाट काम छोड्यौँ। छोड्दाखेरि चाहिँ कतिजनाले भन्थ्यो अब वरिपरिको स्कुलमा आएको ल तपाईँहरू यता आएर स्कुल चलाइदिनुपर्छ भन्थे। अब त्यो चाहिँ मैले भने यिनीहरूले हामीलाई नराम्रो गरे पनि हामीले किन नराम्रो गरिदिने, अब हाम्रो 15 जनाको जम्बो टिमले त्यहाँ गयो भने त उनीहरूको स्कुल सुकाउन पनि सक्थ्यौँ हामीले है, तर त्यो किन गर्ने भनेको छु। तर चाहिँ अब त्यसपछि काम छोडेर गयो। काम पनि कहिले भन्दाखेरि रिजल्टको दिन थियो सायद त्यति बेला चैतको त्यही 25-26 गतेतिर, त्यही दिनमा छोडेको। अब वैशाखको 3-4 देखि चाहिँ नयाँ सेसन सुरु हुन्छ। अब बुढीले भन्छ ल छोरीलाई कता भर्ना गर्ने, किताबको लागि के गर्ने, खै भर्ना गर्ने कुरा गर्नुहुन्न त भन्छ। आफूलाई भने कहाँ हो ठेगान थाहा छैन, मैले उसलाई भनेको थिइनँ फेरि काम छोडेँ मैले भन्ने कुरा। तर चाहिँ म प्रार्थना गरिरहन्थेँ। अनि बेला बेलामा चाहिँ कहिले कहिले दिउँसोतिर गएर चाहिँ त्यो पत्रिकाहरूमा वान्टेड कतै छ कि मलाई त्यो म्याच गर्ने, अब थोरै पैसाले भएन परिवार पाल्नु पऱ्यो, गाह्रो हुन्छ, त्यो हेर्थेँ र पनि प्रार्थना गर्थेँ। अनि मैले भन्थेँ छोरीलाई भर्ना गर्ने होइन, खै कहाँ गर्ने, त्यही स्कुलमा गर्ने कि कता गर्ने हो। अब उसलाई अब ठिकै छ, पछि बिस्तारै थाहा भइहाल्छ नि किन गर्नु पऱ्यो, अहिले नातिएन भन्थेँ मैले। यसरी बस्दै गर्दा ठ्याक्क एकजना साथीले फोन गरेँ क्या मलाई चाहिँ, चन्द्र तिमीले काम छोडेको भने, अँ हो, कसरी थाहा पायो भनेको चाहिँ त्यो स्कुलमा तिम्रो पोस्टमा वान्टेड गरेर रहेछ। अनि त्यो दिनमा चाहिँ मेरो मिसेसले पनि थाहा पायो क्या बल्ल चाहिँ, न त मैले भनेको थिइनँ। अनि उसले भने ए हो मैले छोडिदिएँ यार ब्रदर भनेको। अनि त्यसपछि ल त्यसो भने चाहिँ त्यो एउटा प्रगति स्कुल भन्नेमा त्यहाँ जानुहोस् है, त्यहाँनिर चाहिँ पोस्ट छ एउटा, सायद तपाईँलाई दिन्छ होला भन्यो। अनि त्यसपछि त्यो स्कुलमा गएँ म।
स्कुलमा जाने बित्तिकै सुरुमा इन्टरभ्यू भयो, सबै कुरा भयो, क्लास अब्जर्भेसन भयो, अनि काम ओके भइहाल्यो मेरो है। यो प्रकारले चाहिँ क्या त्यति साह्रो खोज्नु नै परेन भनौँ न काम चाहिँ। परमेश्वरले यो प्रकारले काम पनि मलाई दिँदै आउनुभयो। त्यसपछि प्रगतिदेखि बल्ल म चाहिँ यहाँनिर अहिले काठमाडौँको बेसर्वमा आएको हो। यहाँनिर आउँदाखेरि पनि अब त्यो परमेश्वरले नै जस अनुग्रह नै गर्नुभएको छ सबै कुराहरू। र अब यो स्कुललाई कसरी अनुग्रह गर्नुभयो भन्ने कुरामा चाहिँ अब हामी चाहिँ जहिले पनि यहाँनिर समस्या पर्छ हामी प्रार्थना गर्छौँ है जहिले पनि। अब अहिले स्टिल हामी जोन सर र म बिहान बिहानमा 6:30सम्म चाहिँ फास्टिङ प्रेयर गर्छौँ, कहिले फास्टिङ कहिले हो, यो प्रकारले प्रार्थना गर्दाखेरि अब यही वैशाखको कुरा गर्छु तपाईँलाई म। अब समय त धेरै भयो, तर म चाहिँ सायद 10 मिनटसम्म लिन्छु कि, तर त्यति अलिकति आउँदा छोटोमा सकाउँछु है, अरू कुराहरू पनि गरौँला। अनि अब वर्षैपछि हामीले चाहिँ कहिले टेन्सन के को कहिले के को टेन्सन हुन्छ। अब विश्वासी भने जस्तो टिचर हुन, यो वर्ष पनि हामीले चाहिँ टिचरको सेट सबै ठिक्क पारेर राख्ने भन्दा भन्दै पनि अचानक मेरो ससुरा बिरामी भएर म चाहिँ दार्जिलिङ जान पर्ने, उहाँको चाहिँ अब ब्रेन ह्यामरेज भएर टाउको अपरेसन अब नगइदिई भएन होइन, त्यो बिरामी भएपछि त जानै पर्यो। अब त्यसपछि फेरि जोन सरको पनि एक महिना बिरामी हुनुभएको थियो, त्यहाँभन्दा अगाडि स्कुल नआएको, अनि यो नयाँ सेसन सुरु गर्ने बेला हामीलाई एकदमै गाह्रो गाह्रो परेको थियो। फेरि त्यही बेलामा भिभिएस सिएल सरलाई भिभिएसमा पठाउनै पऱ्यो, एकजना नि पठाएन भने टेन्सन आउँछ फेरि होइन, त्यो गाह्रो छ, उता पनि चलाउनु पर्ने यता नि चल्न पर्ने। अनि अब म त दार्जिलिङ जान पऱ्यो। लास्ट टर्मको इक्जामको रिजल्ट सकाएर दार्जिलिङ गएँ। अब यतातिर टिचरहरू राख्न पर्ने थियो। अब फेरि हाम्रो सुदीप सर, विनोद सर यिनीहरू चाहिँ त छोड्छ भन्ने हामीलाई थाहा थिएन त्यति बेला, सुदीप सर त नछोड्ने भन्ने कुरा। अनि वैशाखमा आउँदा त सुदीप सर पनि घर गएको सर मलाई आउनै दिएन भन्छन् है। दुई तिनजना टिचरहरू काम विशेषले छोडिराखेको छ, हेर्दा त 9-10 जना टिचरै छैन, विद्यार्थी गर्ने 50 जना पुग्छ है, टेन्सनै लाग्दो, हरेस लाग्दो। फेरि परमेश्वरले यो वर्ष तिमीलाई विश्राम दिने भने 34:10 प्रस्थानको प्रतिज्ञा दिनुभएको थियो स्कुललाई है। अनि कतै कतै विश्राम भनेको त साँच्चै बस्ने थियो कि भन्ने जस्तो लाग्ने मनमा है। अब विश्राम भनेको त त्यो चाहिँ त अलिकति पहिला जुन चाहिँ दौडधुप थियो त्यो नदिने भन्न खोज्नुभएको परमेश्वरले। अनि फेरि पनि हामीले चाहिँ जोन सर र मैले प्रार्थना गऱ्यौँ, मजाले प्रार्थना गऱ्यौँ, फास्टिङ गऱ्यौँ, कहिले कहिले सरहरूलाई पनि बोलायो। अनि त्यो गरेको त बिस्तारै टिचरहरू पनि खोज्नै परेन, फुत्तु फुत्तु आफै आउन थाले। विद्यार्थीहरू पनि पहिला चाहिँ गर्ने 70 भन्दा पुग्दैन, अहिले त 215 220 पुग्न थाल्यो है। यो चाहिँ परमेश्वरको काम हो। यसैले हामीले जुनसुकै कुरोमा पनि परमेश्वरलाई स्थान दियो भने चाहिँ, प्रार्थना गऱ्यो भने चाहिँ अप्ठ्यारो त आउँछ नै, किनभने क्रिस्चियन जीवन भनेको एडभेन्चरस लाइफ हो है, साहसिक खेल खेलेको जस्तो जीवन हो। त्यसैले त्यो प्रकारले परमेश्वरले हामीलाई चाहिँ सहायता गर्नुहुँदो रहेछ। र अर्को कुरा चाहिँ जोगाउनेको कुरा गर्दा अलिकति म चाहिँ हाम्रो एक्सिडेन्टको कथा भन्छु तपाईँलाई। कथा भन्ने वास्तविकता दार्जिलिङबाट फर्किँदा एकचोटि त्यस्तै भयो। अब काँकडभिट्टामा आइयो, आएर हेरेको गाडी छैन रहेछ, तरै भने पनि काठमाडौँ छिटो फर्किनुपर्छ भन्ने स्वरले हेरेको एउटा लास्टमा एउटा चाहिँ लोकल गाडीले थपिदियो काठमाडौँ आउने। अब त्यसैको भए पनि टिकट काटेर आउनुपर्छ भने, तर त्यो गाडीमा चढेदेखि नै मलाई कस्तो कस्तो मनभित्र अशान्ति भइरहेको थियो, हेत्तेरिका के हुने हो कि कस्तो हुने हो कि जस्तो अशान्ति भइरहेको थियो है। अब अशान्ति भएन, गाडीबाट झर्ने कुरा नै भएन, सबै कुरा भइसकेपछि आउने बित्तिकै अलि त आउने बित्तिकै प्र्याममा पड्क्यो। के भनेको त टायर पङ्क्चर भएछ। मान्छेले गाडी ढल्यो ढल्यो भनेर चाहिँ टायर पङ्क्चर। त्यसै त मन कस्तो कस्तो भयो, झन् कस्तो कस्तो भयो। अनि त्यसपछि चाहिँ खाना खाने बेला आउन थाल्यो। त्यति बेला मलाई चाहिँ कस्तो भयो भने यो कतै गाडी कोसी ब्यारेजमा त खस्दैन जस्तो भयो क्या, मनमा चाहिँ त्यो भयो क्या। अनि मैले प्रार्थना गरेँ, ल प्रभु ठिकै छ, खसे पनि ठिकै छ, नखसे पनि ठिकै छ, केही छैन, अब म आफैले तपाईँको हातमा समर्पण गर्छु, जेसुकै भइराखोस् भनेर मैले यसरी प्रार्थना गरेँ क्या। अनि ढुक्क त्यसपछि खाना खाइयो। खाना खाएर चाहिँ अलिकति यता मिर्चाइ भन्ने ठाउँमा आउँदाखेरि त प्रेममा गऱ्यो, हल्का निद्रा लगाइरहेको थियो मलाई चाहिँ। यसरी बसेको थिएँ, यतातिर मेरो मिसेस थियो सानो नानीलाई लिएर बसेको, प्रेममा गऱ्यो। एकछिन हेरेको त तातो तातो के के आएर अनुहारमा लाग्यो जस्तो, म चाहिँ भने कसैले बम पड्काए जस्तो लाग्यो क्या। त्यति बेला अलिकति त्यस्तै त्यस्तै थियो समय, बम पड्काए जस्तो लाग्यो। अनि अब यहाँनिर भोलि चाहिँ त यसो छाम्छु त यसो हेर्छु त रगतै रगत छ। अनि मेरो मिसेसले भन्छ ला तिम्रो त टाउको फुटेछ भन्छ है। अब यतातिर हेऱ्यो, अनि उतातिर फेरि मेरो सालीहरू थियो, उनीहरू पनि रगतै रगत छ, उसको झन् यो गाला फक्क यता गइराखेको थियो, यो त झुन्डिराखेको थियो यता है। अनि म चाहिँ तल खसेँ, तल खसेर उठ्न खोज्छु, उठ्दिनँ, सक्दिनँ। यसो हेरेको चाहिँ एकजना लेडिसले थिच्या रहेछ। अनि अलिकति उता हेरेको त एकजना मान्छेको टाउकै चुटिएको रहेछ होइन, त्यो भुइँभरि चाहिँ रगतै रगत। अनि मेरो पनि यहाँ पनि रगतै रगत, मेरो पनि टाउको फुट्यो होला भनेर अनि रुमालले पुछेको त छैन रहेछ, टाउको फुटेको छैन रहेछ, तर यहाँनिर सिसाले, सानो सिसाले काटेको मात्रै रहेछ मलाई है। अनि ल मलाई त त्यो भयो होइन, तर चाहिँ मेरो सानो छोरी तपाईँलाई थाहा छ, उसको चाहिँ ब्रिटल बोन अथवा चाहिँ त्यो ओस्टोजेनेसिस इम्पर्फेक्टा भन्ने रोग हो। त्यो रोगमा चाहिँ हड्डी एकदमै कमलो चक जस्तो भाँचिने हो। अलिकति के अरे ह्यान्डल विथ केयर गरेन भने चाहिँ आफैले हात खेलाउँदा पनि भाँचिन्छ।
त्यस्तो मान्छे। अब त्यति बेला त्यस 2 वर्ष कि 3 वर्षको थियो। आमाले यसरी समातेको, ऊ त हराएछ, कता छ छैन। मलाई सोचेँ अब यो चाहिँ गयो पक्कै भने क्या। यसो हेरेँ अरू सबै ठिकै देखेँ, यता हेरेँ अब मेरो सालीको के अरे त्यो गाला फुटेछ, तर पनि ऊ मरेको छैन, ठिकै छ त्यति भएपछि होइन। अनि त्यसलाई पनि फेरि परमेश्वरले कसरी जोगाउनु भयो भन्नुहोस्। अचम्मको कुरा के छ भन्दा उसको अगाडि बसेको मान्छे नि मऱ्यो, पछाडि बसेको नि मऱ्यो, तर चाहिँ ऊ मात्रै जोगियो। यो चाहिँ परमेश्वरको काम हो। किनभने लहरमा बसेपछि त तिनजनै मर्नु पऱ्यो नि त, यता पनि मर्ने, पछाडि पनि मर्ने, बिचको नमर्नु भनेको चाहिँ महान परमेश्वरको योजना हो, जोगाउने परमेश्वर। यो प्रकारले जोगाउनु हुने परमेश्वर हो भन्न खोजेको मैले चाहिँ। अनि त्यसपछि हेरेँ ठिकै रहेछ अरू त, तर नानी छैन है। लास्टमा हेर्दै गएको त पछाडि सिट मुनि पुगेर रहेछ क्या नानी त। तर उसको आमाको हातबाट अब यसरी काखमा समातेको चाहिँ यस्तो पऱ्यो चाहिँ टाउको माथिबाट दुईवटा सिटको पछाडिपट्टि गएर तल घोप्टी परिरहेको रहेछ है। त्यसपछि आमाले भने नानी भन्दा हजुर भन्छ अब है, रोएको चाहिँ छक्कै पऱ्यो क्या हामी त। अब त्यो नानी काखमा बोक्दाखेरि कहिलेकाहीँ चाहिँ मैले त्यसको यताबाट यता सार्दाखेरि खुट्टा भाँचिएर चाहिँ अब 15 दिनसम्म हल्लाचल्ला भएर बस्छ होइन। अस्ति नै पनि स्कुलमा त्यस्तै भयो, मैले बोक्दाखेरि यताबाट यसरी बोक्न आउँदैन नानीले, यता फर्काउँछु भन्दा खुट्टा फ्र्याक्चर भएछ। त्यसपछि त्यसलाई चाहिँ बेडमा सुताएको सुतायो। तर त्यस्तो हुँदाखेरि केही नभएको म 3 साल परेर हाम्रो परमेश्वर कस्तो महान परमेश्वर भन्ने मैले त्यति बेला अनुभव गरेको कुरा क्या है। त्यो अब हामीलाई त ठिकै छ, बचाउनु भयो, हाम्रो यताको मान्छेहरू मऱ्यो होइन, तर चाहिँ नानी त आमा त्यो दुईवटा सिट पछाडि यस्तो उचालेर, किनभने अब मुनिबाट खसेर जाने ठाउँ थिएन, हाम्रो चाहिँ झोला थियो, तल झोला राखेर खुट्टा टेकिराखेको थियो, त्यहाँबाट छिर्ने ठाउँै थिएन। अब यस्तो प्रकारले उचालिएर त्यहाँ भर्तीको मान्छेलाई नागेर उतापट्टि गएर भुइँमा बचाइदिँदाखेरि पनि केही नभएको भनेपछि नि त्यो परमेश्वरले नथामे भए चाहिँ अब सधैँ नानीहरूलाई पनि चोट त लाग्थ्यो लाग्थ्यो। तर उसको पनि हल्का निधारतिर अलिअलि काटेर रहेछ, मुखमा सिसाको टुक्रा परेको रहेछ त्यो फुटेको भएर चाहिँ। अनि मेरो त यो सर्टभरि सबै गिदीको टुक्रा छ, मान्छेको त्यो रगतको उस थियो होइन, यहाँभरि त्यस्तै त्यो टाउकोभरि यस्तो गर्दा हड्डी निस्किन्थ्यो, मेरो हड्डी होइन अर्काको सिसाको टुक्रा र हड्डी कहीँले कोर्दा त कपाल त यति नै। मेरो सेतो टी-सर्ट थियो, सेतो टी-सर्ट त पुरै रगतमा छोपेको त्यो होली खेलेको जस्तै भएको थियो, सेतो जुत्ता पनि त्यस्तो भएको थियो। तर भने पनि परमेश्वरले चाहिँ यो प्रकारले जोगाउनु हुने परमेश्वर हो। यसैले उहाँले आफ्नो जनहरूलाई चाहिँ अतिभन्दा पनि अति प्रेम गरेर चाहिँ जोगाउनु हुने परमेश्वर। यसैले हामी चाहिँ सानो अनि साधारण परमेश्वर होइन, उहाँ चाहिँ साँच्चै नै जस्तो अब भन्छ नि त मान्छेले चाहिँ कहिले त के हुन्छ कोइन्सिडेन्सले होला पनि भन्छ नि त, कोइन्सिडेन्सले हुने भने त हामी मात्रै होइन, हामीभन्दा अगाडि हाम्रो डिपी सरहरू पनि त्यस्तै भएको, उहाँहरूको गाडीलाई पनि अर्को गाडीले हान्दाखेरि कतिजना मऱ्यो, तर उहाँको चाहिँ झर्दाखेरि सिसाले खुट्टा काटेको मात्रै हो एउटा, त्यस्तो साह्रो केही पनि भएन उहाँलाई पनि र हामीलाई पनि। अनि त्यसपछि फेरि म त्यताबाट फर्किसकेपछि फेरि कृष्णनगरको सेवा थियो, त्यो कृष्णनगरको सेवा जाँदाखेरि कस्तो प्रकारले बचाउनु अलिकति त्यो भन्छु तपाईँहरूलाई। त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि कलङ्कीमा गाडी आयो, अनि मलाई त्यसपछि चाहिँ बी साइडमा बस्नै डर लाग्ने अब चाहिँ, किन भन्दाखेरि बी साइडमा ठोकियो भने चाहिँ बी साइडमा ठोकिँदो रहेछ क्या प्रायः है, ड्राइभरले आफूलाई जोगाएर पछाडिको लागि त्यो चाहिँ बी साइडमा जोगिने, म चाहिँ ए साइडको खोजिरहेको थिएँ सिट चाहिँ, यसो हेरेको ए साइडमा छैन जान्न भने त्यो गाडीमा म गइनँ होइन। अनि त्यसपछि चाहिँ अर्को गाडी थियो, ए साइडकै आयो, फेरि ए साइडमा सिट खाली भएको आयो, तर यसो हेरेको चाहिँ तपाईँ त्यो घुँडा नै जोतिने भयो, एकदम सानो मिनी बस, घुँडा चाहिँ अगाडि ठोकिने, ए यस्तो घुँडा घोटिने गाडीमा त जान्न भनेर छोडिदिएँ त्यो गाडीलाई। पछि त अब अन्तिममा गाडी सिटै पाएन, ड्राइभरकै पछाडि बस्नुपर्ने भयो बाध्यताले। त्यही गाडीमा पनि जानु पऱ्यो, कृष्णनगर त जसरी जानु पऱ्यो भनेर गएँ। जाँदै गर्दा जुन चाहिँ म एस साइडमा नबसेको गाडी थियो त्यो त भित्तामा जोतेर एस साइडकै मान्छेको सिसाहरू फुलिरहेको रहेछ क्या, पछि बाटोमा हेरेको त नालीमा खसेको रहेछ। भन्नको मतलब चाहिँ एक्सिडेन्ट हुँदा त जताको लागि पनि लाग्न सक्दो रहेछ नि त। अब गाडीले ठोक्कायो भने चाहिँ ए साइड बी साइड ठोकिन्छ, भित्तामा जोतियो भने त ए साइडमा बी साइड जता पनि जोतिन सक्छ है। के भएर चाहिँ नालीमा खसेछ गाडी चाहिँ, र यस साइडको चाहिँ अब सायद मान्छेलाई चोट लाग्यो लागेन, म चाहिँ त्यो 1-2 घन्टापछि जाँदाखेरि त्यही गाडीलाई देखेँ मैले चाहिँ है। तर त्यो गाडीमा गएको भए सायदै मलाई लाग्थ्यो कि, तर परमेश्वरले चाहिँ त्यति बेला पनि जोगाउनु भयो। यो प्रकारले चाहिँ हाम्रो परमेश्वरले हाम्रो जीवनमा चाहिँ करुणा भलाइ उहाँको कृपा तपाईँ र माथि राखिराख्नुहुन्छ। तर चाहिँ त्यो तपाईँ र म चाहिँ विश्वासयोग्यता हुनु पर्यो। उहाँले तपाईँको र मेरो जीवनमा चाहिँ खोज्ने भनेकै यही विश्वासयोग्यता हो। अनि साधारण कुरा, ठुलो ठुलो कुरा बुझेर मात्रै परमेश्वरको कुरा बुझेको हुँदैन है। मैले तपाईँलाई धेरै ठाउँ भन्थेँ, हाम्रो दाङलिङको बाजे भन्ने दान दाजुले चिन्नुहुन्छ है, उहाँको कथा मैले सुनेको। उहाँलाई चाहिँ गाउँलेले चाहिँ तिरस्कार गरेर आगो नदिँदाखेरि कागले सलाई खसालिदिएको कुरा उहाँले भन्नुहुन्छ कहिलेकाहीँ है। त्यो गाउँमा चाहिँ अब उहाँले प्रभुलाई पाउनुभयो, त्यसपछि उहाँलाई चाहिँ सबैले तिरस्कार गरे। अब त्यति बेला त अब गाउँमा चाहिँ के हुन्थ्यो भन्दा आफ्नै घरमा चाहिँ यत्रो ठुलो मुढो चाहिँ खरानीमा जोतेर आगो राख्न पर्ने, अनि बेलुका भयो भने त्यसैले फुफू गरेर आगो सल्काउने, फेरि यसरी आगो राख्ने मुढो दाउरो हुन्थ्यो क्या, मलाई पनि थाहा छ अलिअलि।
अब सलाई चाहिँ कम्तीकैमा मात्रै हुन्थ्यो, तर उहाँलाई चाहिँ पछि कागले सलाई ल्याइदियो अरे क्या। अब उहाँलाई चाहिँ बाइबलको धेरै कुराहरू थाहा छैन, तर पनि उहाँलाई चाहिँ यति थाहा छ हाम्रो परमेश्वर सत्य हो, उहाँलाई चाहिँ मागेको कुरा दिनुहुन्छ भन्ने कुरा जानेको। यो प्रकारले चाहिँ उहाँलाई चाहिँ काम गर्नु। यसैले तपाईँ र मलाई पनि, तपाईँ र म चाहिँ सानो कुरामा विश्वासयोग्य रह्यौँ भने चाहिँ परमेश्वरले चाहिँ जहिले पनि यो प्रकारले चाहिँ काम गर्नुहुन्छ। तर चाहिँ हामी रहनु पऱ्यो, आफ्नो शरीरलाई पवित्रतामा राख्नु पऱ्यो। विशेष गरी जवान जवानीहरूलाई चाहिँ धेरै प्रकारका परीक्षा आउँछन्, तर ती परीक्षाहरूमा चाहिँ तपाईँले आफूले जोगाएर राख्नुभयो भने, अब हामीले पनि प्रभुलाई पाएको जवान अवस्थामै हो। त्यति बेला म चाहिँ 16-17 वर्षको उमेरमा हो मैले प्रभुलाई पाएको, दान दाजु पनि सायद त्यस्तै वर्षको उमेरमा हो। र त्यहाँदेखि चाहिँ हामीले चाहिँ हुन त थुप्रै कुराहरू आए, तर भने पनि हामीले चाहिँ त्यस्ता कुराहरू चाहिँ अभोइड गऱ्यौँ। र त्यसले गर्दाखेरि तपाईँलाई मैले भन्नुपर्दा है, अहिले त मैले धेरै कुरा किनेँ, वास्तवमा भने तपाईँलाई हातको घडीदेखि अनि मेरो ज्याकेटहरूदेखि झोलाहरूदेखि मैले सबैलाई भन्थेँ कि यो चाहिँ मलाई चाहिँ प्रभुले दिएको भन्दा मान्छेले छक्कै पर्थ्यो क्या। इभन मसँग नोकिया 63 मोबाइल छ अहिले, त्यो अहिले पनि म बोक्छु। त्यति बेला त्यो मोबाइल 16,000 पर्थ्यो, त्यो पनि मलाई कसैले गिफ्ट दिएको कुनै समयमा प्रार्थनाको उत्तरमा। अनि मलाई झोला चाहिन्थ्यो, मैले प्रार्थना गर्थेँ, त्यो झोला परमेश्वरले दिनुभएको, अहिलेको मात्रै यो झोला मैले किने हो, नत्र भने मैले प्रायः झोला पनि किनिनँ। अनि घडीहरू पनि त्यस्तै हो है, अहिले मैले जुन चाहिँ घडी लगाएको छु यो पनि गिफ्ट घडी हो, अर्को एउटा घडी छ त्यो पनि गिफ्ट छ है। यो प्रकारले चाहिँ घडीदेखि अब मोबाइलहरू पनि मैले 3-4वटै छन् भन्दा पनि हुन्छ। अहिले त ती पुराना त्यो अब के अरे किप्याडवाला त कति छ त्यो सबै कतिजना एउटा जमानामा किनेको थिएँ, अरू चाहिँ किन्नु परेन। पछि अब स्मार्टफोनको जमाना आयो, स्मार्टफोन चाहिँ मेरो भाइबर साइबर थिएन, त्यसको लागि प्रार्थना गरेको थिएँ किन्नुपर्छ कि भनेको। कोरियाबाट एकजना दिदीले फोन गरेर ल भाइ म तपाईँलाई चाहिँ यसको मोबाइल पठाइदिन्छु है भने, अब के गर्ने ठिकै छ भने होइन। अनि त्यो प्रकारले चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ है। र चाहिँ हामीले अब अरू धेरै कुरा थियो, तर मैले कति कुराहरू भन्न सकिनँ, तर समय गइसक्यो धेरै। मैले त 1.5 घन्टा ठ्याक्कै 45 मिनटै भनेको ठक्कै लिइदिएँ है, 45 मिनट नै। यो प्रकारले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। तर तपाईँ र म चाहिँ यति हो विश्वासयोग्य उहाँमा रह्यौँ भने चाहिँ यही नै काफी हो। यसैले यहाँनिर चाहिँ भजन सङ्ग्रहको किताब हामीले 23 अध्याय पढौँ। यो प्रकारले चाहिँ हामीलाई चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले सानो विचारमा आशिष दिएका हुन्। सबैलाई जयमसीह।